विविध सूचना, मनोरञ्जन अनि जानकारीका लागि हामीलाई सब्सक्राइब गर्नुहोला। जापानको टोकियोमा एउटा ऐतिहासिक कार्यक्रमको आयोजना गरिँदैछ। समृद्ध नेपाल निर्माणमा ऊर्जाको महत्त्व र प्रवासी नेपालीको भूमिका विषयक अन्तर्क्रिया, जसमा सहभागी हुनुहुन्छ, जसमा प्रमुख अतिथि हुनुहुन्छ ऊर्जा मन्त्री वर्षमान पुन अनन्त र सँगै उज्यालो नेपाल निर्माण अभियानका अभियन्ता कुलमान घिसिङ। उहाँको नाम नै काफी छ यस कार्यक्रममा किन जाने र यस कार्यक्रमको महत्त्व के छ भन्ने सन्दर्भमा यस अगाडि पनि नेपाल न्युज पोस्ट डट कमले विशेष कुराकानी प्रस्तुत गरिसकेको छ। आज जापानमा रहनुभएका नेपाली समुदायलाई प्रतिनिधित्व गर्ने केही व्यक्तिहरूसँग हामीले कुराकानी गरेका छौँ, अझ भनौँ उहाँहरूको राय लिएका छौँ। वास्तवमा समृद्ध नेपाल निर्माणमा ऊर्जाको महत्त्व र प्रवासी नेपालीको भूमिका विषयक अन्तर्क्रियालाई लिएर जापानमा रहेका नेपालीहरूले कस्तो प्रतिक्रिया दिइरहेका छन् त, आखिर त्यो कार्यक्रमको औचित्य कस्तो रहला त, यिनै विषयमा विभिन्न व्यक्तिहरूसँग गरिएको कुराकानी अबको पालोमा।
अँध्यारोमा बसेको नेपालीलाई करिब करिब 2 वर्षको अन्तरालमा उज्यालोमा ल्याउन सक्ने र हामीले गर्न सक्छौँ भनेर काम गरेर प्रमाणित गर्न सक्ने कुलमान घिसिङ जस्तो मान्छे नेपाल सरकारले पाउनु आफूमा अहोभाग्य हो जस्तो लाग्छ। यसलाई राजनीतिक नेतृत्वले उहाँलाई काम गर्ने जुन खालको एउटा स्वतन्त्रपूर्वक काम गर्न दिएको छ, यो पनि उहाँको निम्ति चाहिँ ठुलो एचिभमेन्ट हो।
मलाई कुलमान घिसिङ साथै ऊर्जा मन्त्री आउँदाखेरि जापानमा भेट्न पाउने भनेको असाध्यै खुसीको कुरा पनि हो।
ऊर्जा मन्त्री वर्षमान पुन र यही क्षेत्रमा उज्यालो नेपाल निर्माणको लागि अहोरात्र खट्ने प्राधिकरणका निर्देशक कुलमान घिसिङ आउँदै गर्दाखेरि जापानवासी नेपालीहरूले एउटा उत्साह चाहिँ थपेको छ।
विविध सूचना, मनोरञ्जन अनि जानकारीका लागि हामीलाई सब्सक्राइब गर्नुहोला।
ऊर्जाको क्षेत्रमा एउटा व्यापक रूपमा चाहिँ विकास र समृद्धि रूपमा चाहिँ नेपालमा लगिरहेको ऊर्जा मन्त्री वर्षमान पुन र यही क्षेत्रमा उज्यालो नेपाल निर्माणको लागि अहोरात्र खट्ने प्राधिकरणका निर्देशक कुलमान घिसिङ आउँदै गर्दाखेरि जापानवासी नेपालीहरूले एउटा उत्साह चाहिँ थपेको छ। यो विषयमा के छ भन्दाखेरि जापानको नेपालीहरूले चाहिँ हामीले बुझेर हामीले भेटेका साथीभाइहरूले भनेअनुसार चाहिँ त्यो कार्यक्रममा गएर उहाँहरूसँग इन्ट्रेक्सन गर्ने, अन्तर्क्रिया गर्ने उत्साह छ। र यो विषयमा हामीले जुन रूपमा आयोजकहरूले केही कुराहरू राजनीतिक रङ छरेको छ भन्ने कुरा छ, तर पनि विशेष गरी सम्पूर्ण जापानवासी नेपाली जोसुकै भए पनि कसरी सम्भव भयो त उज्यालो नेपाल भन्ने कुराहरूमा उहाँहरूबाट नै हामी जाउँ, त्यहाँ छलफल गरौँ, डिस्कसन गरौँ, सम्भव हुँदो रहेछ यसरी पनि भन्ने कुराहरू जापानवासी नेपालीले गरेका छन्।
पहिला त नमस्ते।
मैले त्यो अनुसार।
मलाई कुलमान घिसिङ साथै ऊर्जा मन्त्री आउँदाखेरि जापानमा भेट्न पाउने भनेको असाध्यै खुसीको कुरा पनि हो र उहाँ जस्तो एउटा विद्वान वर्ग नै मानिन्छ सबैले। उहाँलाई भेट्न पाउने, उहाँसँग क्वेसनहरू राख्न पाउने भनेको हाम्रो एउटा सौभाग्य नै मानिन्छ र उहाँहरूले एउटा आयोजना पनि गरिदिनु भयो र हामीले म जस्ता सबैले चाहिँ उहाँसँग एउटा थोरै भए पनि केही कुराहरू राख्न पाऊँ र देख्न पाऊँ भन्ने रहर थियो, त्यो देख्न पुरा हुने भयो। म लगायत सम्पूर्ण जापानवासी नेपालीहरूलाई यस प्रोग्राममा चाहिँ उपस्थिति भइदिई आफ्ना कुराहरू राखिदिनु अनुरोध म गर्दछु।
मलाई लाग्छ सूर्यभन्दा अघि चाहिँ कवि हुन्छ अरे, कविभन्दा नि अघि चाहिँ अनुभवी हुन्छ अरे। यो दुईटाको संयोजनमा अहिले हामीले चाहिँ मलाई लाग्छ विषयमा हामीले छलफल गर्नुपर्छ जस्तो लाग्छ। किनभने नेपालमा हामी 22 घन्टा जस्तो लगभग लगभग हामी लोड सेडिङ अँध्यारोमा बसेको नेपालीलाई करिब करिब 2 वर्षको अन्तरालमा उज्यालोमा ल्याउन सक्ने र हामीले गर्न सक्छौँ भनेर काम गरेर प्रमाणित गर्न सक्ने कुलमान घिसिङ जस्तो मान्छे नेपाल सरकारले पाउनु आफूमा अहोभाग्य हो जस्तो लाग्छ। यसलाई राजनीतिक नेतृत्वले उहाँलाई काम गर्ने जुन खालको एउटा स्वतन्त्रपूर्वक काम गर्न दिएको छ, यो पनि उहाँको निम्ति चाहिँ ठुलो एचिभमेन्ट हो। र हामी जापानवासी नेपालीहरूले के चाहिरहेका छौँ भने समृद्ध नेपाल होस् र हामी छिटोभन्दा छिटो नेपाल जापान जस्तै विकसित होस् र हामी जापानमा जानेका सिपहरू चाहिँ नेपालमा गएर प्रयोग गर्न सकियोस् भन्ने चाहनेहरूलाई चाहिँ मलाई लाग्छ यो अवसर हो।
हामीले हाम्रा मन्त्री र हाम्रा कार्यकारी अधिकृतलाई के भन्न चाहन्छौँ भन्नुहुन्छ भने हामी हाम्रो अनुभव नेपालमा सिञ्चित गर्न चाहन्छौँ, त्यसैले हाम्रा निम्ति पनि तपाईँहरूले बाटो कोरिदिनुहोस् र बाटो तय गरिदिनुहोस् भन्ने मलाई लाग्छ। त्यो प्रश्न अब हामीले गर्न जरुरी छ। यो सँगसँगै हामीले खबरदारी पनि के गर्न जरुरी छ भने देशको विकासको निम्ति अहिले जति विद्युतको हामीले कुरा गरिरहेका छौँ, उदाहरणीय रूपमा काम गरिरहेका छौँ भनेर भनिरहेका छौँ, त्यो हरेक क्षेत्रमा हुनु पर्यो। अन्य क्षेत्रमा पनि अन्य क्षेत्रका मन्त्रीज्यूहरूले पनि क्षेत्रका विभागका निर्देशकहरूले पनि यो कुरालाई चाहिँ मनन गर्नु पर्यो र समृद्ध नेपाल हामी हाम्रै पालामा देख्न, भोग्न र हामी सहयोग गर्न चाहन्छौँ र हामीलाई हाम्रो नेपाल समृद्ध होस् भन्ने चाहन्छौँ भन्ने लाग्छ र त्यसको निम्ति चाहिँ जापानवासी नेपाली यो कार्यक्रममा सहभागी हुनेछन् भन्ने मैले विश्वास।
विविध सूचना, मनोरञ्जन अनि जानकारीका लागि हामीलाई सब्सक्राइब गर्नुहोला।